बिजोग रमाइलो हुन्छ है जस्तो नि छ है, त्यस्तै पऱ्यो भने। त्यही भएर चप्पल लाएर हिँडेको छु, चप्पल पड्काउँदै। अब पानी चाहिँ ठिक ठिकै परेको है यता चाहिँ। अब यो दमौली बजार आसपास फेरि अलिअलि बाटो पनि हल्का फुल्का हल्का फुल्का अफरोड जस्तै छ। दमौलीको पुलमा चाहिँ पल्लो छेउबाट पल्लो छेउसम्म सास नफेरिकन कटायो भने चाहिँ
सबिन पौडेल भ्लग भन्ने मान्छेलाई चाहिँ थाहा, अरूलाई थाहा छैन। त्यो मान्छे अहिले युकेमा उहाँ भाडा हान्दैछ।
यता यो बिच बिचमा चाहिँ टक्क दुबो रोपेर चाहिँ क्या, भर्खर रोपेर चाहिँ यो त्यो पहाडको रानी बन्दीपुर प्रवेशद्वार। यहाँबाट चाहिँ बन्दीपुर लगभग त्यसम्म दुईवटा रेनकोट नओढौँ कि भन्ने प्लान गरेर थिएँ है, तर हुँदै भएन, पुरै भिज्छ यार। आमामा कत्रो पानी पऱ्यो यार, हैट खत्रै पानी पऱ्यो यार, खत्रै पऱ्यो। मलाई रोडमा यत्रो भल भयो यार, बाटो केही नदेखि तिरमिरी छ। यो बाटोमा फेरि कताबाट हाल्ने भन्ने नै थाहा हुन्न यार। यो डाइभर्सन गराएर कहिले यता कहिले उता कहिले यता। यस्तो झरीमा नि झर्ना हेर्न आउने मान्छे रहेछन्। ल गाइज हेर्नु है झर्ना, यहीँबाट देखाइदिएँ मैले। ल
हेलो, नमस्कार हजुर, के छ खबर? हुनुहुन्छ? मेरो पनि अहिलेसम्म आराम कुशल जेनसेन जेनसेन चलिरहेको छ। अब भन्नुपर्दा मेरो पोखराको बसाइ चाहिँ अब भनेको पोखराबाट म रिटर्न ब्याक काठमाडौँ कर्मस्थलतिर। सबै भन्ने बेला पनि हुँदैन, शनिबारको त नत्र जाहेरी बाटो पाइन्छ नि, त्यही भएर म चाहिँ काठमाडौँतिर लागेको। समय भन्नुहुन्छ भने यतिखेर चाहिँ कति बज्यो, लगभग 3:30 बजी हुन लागेको छ। पोखरा घुमघाम, पोखरा यताउता घुमघाम भन्दा पनि विशेष गरी म त्यस्तो धेरै घुम्ने भनेर आएकै थिइनँ। यो अलि माइन्ड फ्रेस गरौँ भन्ने हिसाबमा पोखरा आएको, माइन्ड फ्रेस भयो सक्यो, त्यत्रो हो। अब भनेको यहाँबाट काठमाडौँको लागि यात्रा सुरु भयो। यो भिडियो चाहिँ काठमाडौँसम्म सिधै नपुग्नु पनि सक्छ, किनभने दमौली आसपासतिर कता हो त्यो मन्दिरको नाम हेरेर एउटा मन्दिर जान्छु तर्फबाट चाहिँ मैले अस्ति आउने बेला चाहिँ देखेको थिएँ, हात्ती बाराई। हात्ती बाराई भनेर नाम चाहिँ चलेको मन्दिर हो होइन। तर अब जाने बेलामा ठ्याक्कै देख्छु कि देख्दिनँ भनेर इनकेस त्यो पटिनँ, पट्यो भने त म पक्कै पनि पट्यो भने म त्यो मन्दिर देख्छु, त्यो मन्दिर पनि यस्तो भिडियो बनाउँछु, होइन भने सिधै पुग्नु काठमाडौँ। भिडियो हेर्दै गर्नु होला, अनि कस्तो लाग्छ त्यसो कमेन्ट गर्न नभुल्नु होला। म हिँडेको दिनबाट अहिलेसम्म पानी खासै परेको थिएन। आज मात्रै पानी पर्छ भन्ने कसैले सोचेको थिएन। बाटो यसो भिजिरहेको जाँदै गर्दाखेरि अचानक पानी पर्छ, तर सकेसम्म रेनकोट त नलगाउनु भन्ने प्लान हो। बेलुका बेलुका चाहिँ राति राति मस्त पानी परेको छ, तर दिउँसो चाहिँ मस्त गरम छ, पानी त परेको छैन। बरु त्यो खप्पर कतिको बलियो छ, बलियो भए त पर्दैन, तर बलियो रहन्छ भने चाहिँ गाह्रो होला। पानी पऱ्यो भने एउटा समस्या के हुनसक्छ भने त्यो चाहिँ लगभग
I see her rolling up, Uber black Cadillac, high heel boots, and a sexy body full of tats. Baby's bad, oh baby's having.
बाटो बनाउनु राम्रो धमाधम भइरह है। यतातिर चाहिँ अलिअलि अलिअलि अप्ठ्यारो अप्ठ्यारो छ, त्यस्तो धेरै त होइन, अलिअलि अलिअलि अप्ठ्यारो अप्ठ्यारो छ। काठमाडौँदेखि पोखरा आउँदाखेरि कतै कतै अप्ठ्यारो भनेको कहीँ कहीँ मात्रै हो। बरु उता मुग्लिनबाट काठमाडौँ जाने बेलामा बरु अप्ठ्यारो होला, तर मुग्लिनबाट पोखरा आउने बेला त्यस्तो अप्ठ्यारो मात्रै काहीँ छैन। सहजतिर पुग्दा कतै कतै भने अलिअलि त भइहाल्छ होइन।
There ain't no coming back, wanna take a run at that. I think she's feeling me, turn it up a few degrees. My imagination of her body gets the best of me. Oh gosh, she's such a tease, bitten lips, bruised knees. I'm addicted to her, need her touching me, 'cause she got a bad little
पानी पर्न सुरु गर्यो, बाटो उधुम हुन्छ है जस्तो छ, बिजोक रमाइलो हुन्छ है जस्तो पनि छ है। त्यस्तै पऱ्यो भने भर चाहिँ छैन। अब सकेसम्म पहिरो जानेवाला पानी चाहिँ नपरोस् कतै पनि, किनभने पहिरो गयो भने मेरो बिजोक रमाइलो हुन्छ फेरि बाटो बन्द भएर। अब यतिको बाटो यस्तो यस्तो अलिअलि हिलो चिप्लो बाटो भन्ने त भइहाल्छ, केही फरक पर्दैन। त्यही भएर चप्पल लाएर हिँडेको छु, चप्पल पड्काउँदै। चप्पल लगाइसकेपछि भने त जुत्ता मैलो होला भन्नु पनि परेन, केही गर्नु पनि परेन, फुत्त फुत्त ल जा जहाँ जहाँ टेकी नै पाइन्छ। अनि उता उता त ठुलो पानी परिरहेको जस्तो यार, देख्दाखेरि नै त्यस्तो देखियो। ठिकै छ, केही छैन। सधैँ घाम मात्रै लाएर नि त यात्राको मजा नि त भएन नि।
As you fade away.
Yeah, I'm about to fade away, 'cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Gotta build up of my thoughts sitting in an ashtray. I'm sorry that I'm so inconvenient, okay. Just let me be me and I'll stay out of your way.
पानी परे नि बाटो खासै त्यस्तो समस्या हुने बाटो चाहिँ छैन है। अहिले बाटो दामी भइसक्यो। दामी भइसकेपछि भनेको पानी पऱ्यो भने हामीलाई खासै केही मतलब गर्दैन, पालै भएन। न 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 लाएर यसरी यो कति 2 4 6 8 लेन, 8 लेनको बाटो हो क्या अरे। दामी छ दामी। मेरो केही दिन अगाडि कहाँदेखि छ, मुग्लिनदेखि पोखराको भिडियो हेर्नु होला है। त्यसमा चाहिँ लगभग लगभग मैले प्रष्ट धेरै कुराहरू लेखेको छु, भनेको छु जस्तो लागेको छ, के थाहा अब भने कि भन्न अब। हो त्यो बाटोमा चाहिँ राम्रो छ। मैले छाप्दी बाराई जान्छु जान्छु भन्दै आइरहेको थिएँ, लास्टमा गएर छाप्दी बाराई भनेर सोद्धा सोध्दै हेर्दा हेर्दै कहाँ फुत्केछ फुत्केछ बाटै बिर्सिसक्यो। अहिले त अब दमौली आइसक्यो, अब फर्किने कुरो हुँदैन, मबाट फर्किने भन्ने काम हुँदै हुँदैन, पछाडि फर्किने काम। त्यही भएको भएर म अगाडि नै बढेँ। गाइज हेर्नुहोस् है, अब पानी चाहिँ ठिक ठिकै परेको है यता चाहिँ। अब यो दमौली बजार आसपास फेरि अलिअलि बाटो पनि हल्का फुल्का हल्का फुल्का अफरोड जस्तै छ, त्यस्तो धेरै अफरोड त होइन, हल्का फुल्का। अनि त्यहाँबाट उता गइसकेपछि चाहिँ लगभग लगभग पुरै पिच छ, कतै कतै भने फरक कुरा भयो, नत्र भने लगभग लगभग 95% चाहिँ मुग्लिनसम्म फुल पिच छ। दामी छ दामी, पिच मात्रै नै होइन दामी छ। अहिले त झन् नयाँ बाटो पुरै छोडिदिनुहोस् हजुर, बाइक चलाउन आनन्द आउँछ। फेरि आएछ यो पुल, यो दमौलीको पुल। यो दमौलीको पुलमा चाहिँ पल्लो छेउबाट पल्लो छेउसम्म सास नफेरिकन कटायो भने चाहिँ के अरे सोचेको आँटेको चाकेको कुनै के के कुराहरू सबै पुरा हुन्छ अरे
के बोले भाइ? के बोले? के बोले?
भन्ने सुने हो। अब त्यो चाहिँ थाहा छैन, हुन्छ हुन्न चाहिँ थाहा छैन, तर सुन्न चाहिँ मैले त्यस्तै सुनेको थिएँ है। यतातिर फेरि बन्दीपुर हिल भनेर चाहिँ खुब एड हालेर छ, मस्त पोलमा भएभरको सबै पोलमा एड हालेर भ्याएछ। त्यो बन्दीपुर हिल भने चाहिँ त्यो बन्दीपुर हिलले चाहिँ बन्दीपुर केबल कार चलाएको हो कि जस्तो लाग्यो। म चाहिँ अहिले मेरो रेगुलर जक्सन पोखरा आउँदाखेरि प्रायः जसो कि जाने बेलामा कि आउने बेलामा एकचोटि न एकचोटि चाहिँ यो जक्सनमा छिरेकै हुन्छु। यो जक्सन चाहिँ हाम्रो सबिन पौडेल भ्लग भन्ने मान्छेलाई चाहिँ थाहा, अरूलाई थाहा छैन। त्यो मान्छे अहिले युकेमा उहाँ भाडा हान्दैछ।
गजब बेइज्जती है।
अनि यो चाहिँ खास डुम्रेबाट अलिकति पोखरातिर जाँदा यसको यो ठाउँको नाम के पो थियो यार, नाला अरे, ल नाला।
यहाँ चाहिँ प्रायः जसो म पोखरा जाँदाखेरि अथवा आउने बेला एकचोटि छिरेर कता चिया खान्छु। चिया एकदम दामी मिठो हुन्छ। अनि यो जुन होटल छ यो होटल चाहिँ आजभन्दा 10 वर्ष अगाडि भनेको चाहिँ झुप्रै झुप्रो थियो। यहाँ रुख थियो एउटा, अहिले त रुख पनि सबै रोडले खाइदियो। अब के गर्ने, विकास भने त्यसरी हुन्छ, अरूको नि विकास भयो, मेरो मात्रै विकास नभएको खास चाहिँ ठिकै हो। बाइक पनि कन्टिन्यू चलाउँदाखेरि अलिक तात्छ भनेर नि हो। अनि अब एक लट चिया हानिसकेपछि चाहिँ अनि एकछिन बाइक सेलाउँछ, अनि फेरि यात्रा त अगाडि बढिहाल्छ। बाइकको हालत हेर्नुहुन्छ नि, मेरो यहाँ हेर एउटाले कुनै उडाइदिएछ, ल के के उडेछ उडेछ यार, मेरो बाइकको त ध्वस्त पो भएछ त, खत्तम खत्तम। ल
यतातिर चाहिँ यो यता यता यो बिच बिचमा चाहिँ ट्याक्क दुबो रोपेर रहेछ क्या, भर्खर रोपेर रहेछ यो, त्यही भएर माथिबाट माटोले उब्किन्छ भनेर होला सबमा माथितिर रोप्दै रहेछ। म त के गरेर चाहिँ यो माटो किन यस्तो छेउछेउमा आयो भन्ने सोचिरहेको थिएँ, त्यस्तो होइन रहेछ, दुबो सुबो रोपेर रहेछ। ठिकै छ, केही छैन। यो बन्दीपुर हिल भन्नेले खुब बोर्ड राखेको छ, माथितिरबाटै टनाटन बोर्ड राखेको छ, प्रत्येक पोलहरूमै राखेको थियो माथितिर चाहिँ, यहाँ चाहिँ अलिक कम रहेछ। यो केबल कार त्यसैले चलाएको हो कि क्या हो जस्तो लाग्यो मलाई खास चाहिँ बन्दीपुर हिल भन्नेले। ऊ त्यो माथिको डाँडो देखिन्छ देखिन्न अब मैले के अरे क्यामेराले, ऊ त्यो माथिको डाँडोमा एउटा टिङ्रिङ्ग उभिरहेको त्यही बिल्डिङ हो कि जस्तो लाग्यो, राम्रै होटल जस्तो लाग्यो। केबल कार पनि त्यही होटलसम्म मात्रै छ अरे भन्ने जस्तो लाग्यो। अनि केबल कार चाहिँ चल्न सुरु भइसक्यो अरे ल, त्यही भन्ने सुनेँ मैले। म चिया खान बस्दाखेरि हल्का दिदीसँग बात मारेको थिएँ, दिदीले चाहिँ त्यही भन्दै हुनुहुन्थ्यो केबल कार नि चलिसक्यो, अनि केबल कार चाहिँ त्यही बन्दीपुर हिल भन्नेले चाहिँ सञ्चालन गरेको रे भन्ने चाहिँ सुन्नमा आयो। ठिकै छ ल। अब बन्दीपुरले बन्दीपुर हिल कि ए बन्दीपुर केबल कारको नि आइपी आउँदैछ है सरहरू, ल सर म्याडमहरू, त्यो चाहिँ भनिदिएर राखौँ न, के जान्छ र मेरो यार, आउँदैछ भन्ने त हो नि, आउनु त कहिले आउँछ कहिले आउँछ। आइपिओ पऱ्यो भने झ्याप्प लाएर बेचेर फेरि बन्दीपुर घुम्न आउनुपर्छ। अनि बन्दीपुर पहाडको रानी भनेर भन्छ अरे होइन, यहाँबाट जाने ए ठ्याक्कै यहीँ लेखिनु रहेछ, पहाडको रानी बन्दीपुर प्रवेशद्वार। यहाँबाट चाहिँ बन्दीपुर लगभग 14 किलोमिटर हो कि जस्तो लाग्छ माथि हाइटमा। बजार चाहिँ दामी, मलाई मन परेको बजार हो दामी, तर बजारभित्र बाइक साइकल लान पाइँदैन, बाहिरै राख्नुपर्ने हुन्छ। त्यो भएको भएर प्रायः जसोले बाहिरै राख्छन् त्यहाँ। होटलहरू भित्रभित्र दामी छ, डेकोरेसन त्यहाँको त्यो कल्चरहरू दामी छ। अब फेरि एकचोटि कि दुईचोटि चाहिँ गइसकेँ, अब फेरि मौका मिल्यो भने फेरि अर्को एकलट हानिदिन पर्छ। केबल कार चाहिँ यहाँ माथिबाट जान्छ है, यहाँबाट माथिसम्म जान्छ। यहाँबाट यो तल्लो बटम यो चलिरहेको रहेछ, तल्लो बटम स्टेसन यो भयो, यहाँबाट टक्क छिर्ने चाहिँ यहाँबाट यस्तो उकालो लाएर अनि त्यहाँबाट सरर चढेर त्यहाँबाट गएर ठ्याक्कै माथि हाइटमा होटल भने त्यही होला, ट्याक्क लाएर त्यहाँ जाँदो रहेछ है। यो जाने चाहिँ खास कहाँ भने डुम्रे बजारबाट यता मुग्लिनतिर लगभग 1 किलोमिटर जति वरतिरबाट चाहिँ माथि उकालो लाग्ने रहेछ। अब तलबाट देखाउनु चाहिँ मैले यही देखाइहालेँ, माथिबाट चाहिँ अर्कोचोटि म कुनै दिन आएर फेरि माथि बन्दीपुरै पुगेँ भने चाहिँ अनि देखाइदिउँला है त तपाईँहरूलाई। यतिखेरसम्म भिडियो हेरिरहनु भएको छ भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब कुनै के के गर्ने हो सबै गरिदिनु होला है हजुर। सकेसम्म दुईवटा रेनकोट नओढौँ कि भन्ने प्लान गरेर थिएँ है, तर हुँदै भएन, पानी खतरा ठुलो पऱ्यो। अब सिङ्गल रेनकोट मात्र ओढेर हिँड्दा थिएँ मैले, सानो सानो पानीलाई त ठिकै हुन्थ्यो, त्यत्रो पानी पऱ्यो भने त त्यो सिङ्गल रेनकोटले त सब भिजाइदिन्छ, पुरै भिज्छ यार। आमामा कत्रो पानी पऱ्यो यार, हैट यत्रै पानी पऱ्यो भने त मेरो आज त बिजोग रमाइलो हुन्छ त मुग्लिनबाट उता गयो भने त। यतातिर त ठिकै छ, मुग्लिनसम्म त खासै समस्या नहोला, त्यस्तो समस्या आउने बाटो छैन। अब मुग्लिनबाट उता गएपछि त मस्तै पो हुन्छ त। खत्रै पानी पऱ्यो यार, खत्रै पऱ्यो। मलाई।
2-3 दिनदेखि पानी नपरिकन चाहिँ घाम घाममा गरिम गराएर हिँडाएको एकैचोटि पैँचो तिर्ने भयो मौसमले पनि। ठिकै छ, केही छैन। तर अब जस्तो जस्तो आउँछ टर्दै जान्छ। म एक्लै होइन, हाइवेमा यत्र गाडी चलिरहेकै हुन्छन्, केही छैन। खत्रै पऱ्यो यार पानी, खत्रै। ओइ रोडमा यत्रो भल भयो यार, बाटो केही नदेखि तिरमिरी छ, तिरमिरी झ्याइ तिरमिरी झ्याइ पो हुन्छ त। यो बाटोमा फेरि कताबाट हाल्ने भन्ने नै थाहा हुन्न यार। यो डाइभर्सन गराएर कहिले यता कहिले उता कहिले यता कहिले उता पुर्याएर आउँछ। ल ऊ बस उताबाट गइरहेको रहेछ, म यताबाट आइरहेको छु। बाटो त अहिलेसम्म त केही भएको छैन के अरे थन त। ए यहाँबाट फेरि डाइभर्सन त गराएर छ, धन्न म फर्किने पनि चाहिँ अवस्था आएन छ यता। त्यही भएर त्यो बसले पहिलेदेखि उतैबाट हालेर छ। यस्तो झरीमा नि झर्ना हेर्न आउने मान्छे रहेछन्। ल गाइज हेर्नु है झर्ना, यहीँबाट देखाइदिएँ मैले। ल म त माथि गइनँ, यहीँबाट देखाइदिएँ। मान्छे त रहेछ यार अहिले पनि। त्यही पनि हिउँदा चाहिँ एक थोपो पानी आउन्न त्यो झर्नामा। झर्ना त के भने खोल्ची हो के अरे। अब बर्खा चाहिँ यस्तो दामी देखिन्छ। आमा हुन त बर्खा पानी सबतिर आउने भएको भएर सबतिरको यहाँको मात्र नभइकन जहाँको पनि झर्ना त्यस्तै हो। सानो सानो खोल्चीहरू पनि ठुल्ठुलो हुने भएको भएर दामी देखिने हो। म मान्छे त लक्की नै छु कि क्या हो। यतातिर पानी नपर्दिएको भए हुन्थ्यो भन्दै आइरहेको थिएँ, यतातिर चाहिँ पानी परेको रहेछ, उता उता मात्रै त्यत्रो ठुलो पानी परेर छ। ठिकै छ। अब यो भिडियो पनि यति यतैसम्म इन्ड गर्ने। अब यो गन्डकी प्रदेशको भिडियो बागमती प्रदेशमा लान मिल्दैन, त्यही भएको भएर गन्डकी प्रदेशबाटै अन्त्य गर्ने प्लान गर्दैछु। यतिखेरसम्म तपाईँहरूले पुरै रोचकताका साथ कुनै के के का साथ भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरू कस्तो लाग्छ यसो कमेन्ट गर्न नबिर्सिनु होला। योभन्दा अलि अगाडितिर एउटा मुग्लिन टु पोखराको भिडियो थियो, त्यो हेर्नुभयो कि हेर्नु भएन? अहिले चाहिँ यो भिडियो चाहिँ पोखरादेखि मुग्लिनसम्मको रहेको छ। जे होस् भिडियोहरू हेरिदिँदै गर्नुहोला, माया गर्दै गर्नुहोला। अब तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोमा। ठ्याक्कै अर्को नयाँ भिडियो भन्ने बित्तिकै चाहिँ के कुराको याद आउँछ भने झन्डैले बाइक लडेको थियो मात्रै हो। अब यो खोला त्रिशुली खोला ट्याक्क तरिसकेपछि म चाहिँ गन्डकी प्रदेशलाई बाई बाई गर्दै बागमती प्रदेशतिर लागेँ। हस् त हजुर, नमस्कार हजुर, नमस्कार, धन्यवाद।